हेलो।
हजुर डिएसपी साहब नमस्कार, म पुण्य गौतम बोलेँ सर।
ओहो पुण्यजी, के छ?
हजुर ठिक छ सर, अब म छुटेदेखि त सरसँग बसेर चिया खान पनि पाइएको छैन। सुन्नु न सर, मैले हजुरलाई अहिले एउटा सानो समस्या परेर फोन गरेको। यहाँ अहिले हामी मिडियाको बिचबाट बोल्दैछौँ। यहाँ एकजना बाबु बेपत्ता हुनुभएछ कार्तिक 26 गतेदेखि,
कार्तिक 13 गते।
ए हजुर हजुर।
कार्तिक 13 गतेदेखि। उहाँहरूले रिपोर्ट चाहिँ 26 गते बौद्ध थानामा हजुरको अफिसमा लेखाउनु भएको रहेछ।
ए हजुर हजुर।
सुदीप खत्री बाबु, उहाँ 26 वर्षको, एलएलबी लास्ट इयर पढिरहेको,
कति वर्षको? हजुर।
एलएलबी लास्ट इयर पढेको, रिहाब सेन्टरबाट भर्खरै निस्किएको, अलिकति मानसिक रूपमा विक्षिप्त जस्तो देखिनुहुन्थ्यो रे। र उहाँहरूले रिपोर्ट लेखाउनु भएको रहेछ हजुरको त्यहाँ अफिसमा।
ए हजुर।
यहाँ बुवा आमा, उहाँको आमा र भिनाजु आउनु भएको छ सुदीप खत्रीको।
ए हजुर।
अब सर जस्तो एउटा सुयोग्य काबिल अफिसर त्यहाँ हुनुहुन्छ, उहाँहरूले भरोसा गर्नुभएको छ प्रहरीले। हजुर,
एकचोटि मेरो अफिसमा पठाइदिउ न।
ए हजुरको अफिसमा पठाइदिनु।
हजुर हजुर। त्यहाँनिर त्यसपछि हाम्रो सुरेश सुवेदी भन्ने इन्सपेक्टर साहबलाई भेटौँ, म त बाहिरै छु होइन।
ए सुरेश सुवेदी सर छ हजुर।
के के अरू चिजबाट हामीले खोज्न सक्छौँ, म एकचोटि एकदम सिरियसली हेर्न भन्छु।
ए ल सर, उहाँ बेपत्ता हुनुहुन्छ, 26 गते रिपोर्ट लेखाएको छ, त्यो कल डिटेल्स सहित लास्ट कल हेरेर उहाँ कतै न कतै हुनुहुन्छ, उहाँलाई जसरी पनि फेला पार्नु पर्यो। अलिकति केही भन्नुहोस् डिएसपी साहबलाई।
हुन्छ हुन्छ, ल ल ल ल।
उहाँको आमाले एक शब्द बोल्नुहुन्छ। हजुर सर नमस्कार भन्नु।
हजुर त्यसरी त जसरी पनि मेरो बाबुलाई फेला पार्नु बाबु, मेरो त बिजोकै भइसक्यो।
एकचोटि प्रहरी कार्यालयमा आउनु त।
हजुर हुन्छ हुन्छ हुन्छ।
ल सर म पठाइदिन्छु। हस् ल। अब डिएसपी साहबसँग कुराकानी भएको छ। तपाईँले सुरेश सुवेदी सम्झिनु होला नाम, र पुण्य गौतमजी र डिएसपी साहबले हामीलाई भन्नुभएको छ भनेर भन्नुहोला।
तपाईँलाई एरेस्ट गरेको इन्सपेक्टर हो?
उहाँ चाहिँ महरा हो, तर मलाई मेरो मुद्दा सम्बन्धी रेखदेख गर्ने उहाँ हो।
ए त्यसो आमाले भन्नुभयो नि।
अनि मलाई त अब त बिहान उठ्यो भने त्यसैलाई सम्झिन्छु, बेलुका उठ्यो भने त्यसैलाई सम्झिन्छु, केही बनाएर खान मन पनि लाग्दैन, एक कप चियासम्म खानु मन लाग्दैन, खाइहालौँ जस्तो लाग्दैन, खाना बनाउन पनि मन लाग्दैन,
अहिले घरमा एक्लै हुनुहुन्छ तपाईँ
घरमा एक्लै।
पुण्य सर?
हजुर
उसले जस्तो भए पनि, उसले जतिसुकै सोचे पनि मैले त मेरो त मनले त मान्दैन।
हजुर
मैले यत्रो वर्षसम्म 10 महिनासम्म पेटमा बोकी हुर्काई बढाई त्यत्रो बिहारलाई पढाई उ गरी दुःख काटेर उ गरेँ, लास्टमा अब छोराले कमाएर व्यवहार गर्ला, अब व्यवहारी भएर बस्ला छोरो भनेर भन्दा भन्ने बेलामा रोएर बस्नु पऱ्यो मलाई।
त्यही एउटा मात्रै छोरा।
अनि त्यही एउटा मात्रै।
हजुर
फेरि उसलाई यताउति म के पनि भन्दिनँ फेरि, यताउति व्यवहारिक कुरो जिम्मेवारी उसलाई अह केही, किनभने अल्लरे छोरो छ भोलि केही गर्ला भनेर अह सबै मैले जिम्मेवारी बोकेको छ त्यसलाई। ल तँ पढ, तँ पढ मात्रै जा, राम्रो भएर जा मात्रै भनेको छ मेरो मुखले त।
हजुर।
उसलाई अरू चाहिँ केही भनेको छैन उसले। अनि अस्ति नै पनि आयो साइकल किनिदिनु भन्यो, साइकल किनिदिएँ।
अब
अब एक वर्ष पछाडि मलाई बाइक किनिदिनु पर्छ भन्यो, ल बाइक पनि किनिदिन्छु ल म त राम्रो भएर जा बाइक पनि किनिदिन्छु पनि भनेको छ उसलाई। सबै बाइक चढ्ने म यो साइकल चढ्ने भन्थ्यो बेला बेला निउ खोज्थ्यो, होइन अब बाइक पनि किनिदिउँ न पख्न भनेर भन्थेँ मैले। त्यति चाहिँ नि सम्झाएर मैले उ गरेको थिएँ त्यसलाई।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट आज हामी एउटा नयाँ विषयमा कुराकानी गर्न गइरहेका छौँ। एकजना 26 वर्षीय सुदीप खत्री नाम गरेका व्यक्ति चाहिँ जोरपाटी आफ्नै घरबाट हराइरहेका छन्। उनी गत कार्तिक 13 गते घरबाट एका बिहानै साइकलमा चढेर हिँडेको र हालसम्म पनि फेला नपरेकोले आज उहाँको आमा र उहाँको भिनाजु चाहिँ उहाँको खोजीको लागि भन्दै पुण्य गौतम र रातो पर्दा मिडिया मार्फत चाहिँ खोजिदिन आग्रह गर्नको लागि यहाँ आइपुग्नु भएको छ। र आज हामी यो विषयमा कुराकानी गर्दैछौँ। खास कसरी चाहिँ उहाँ हराउनुभयो र खोजी कार्य चाहिँ के के भइरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। उसो त उहाँहरूले बौद्ध प्रहरीमा रिपोर्ट पनि दर्ता गराइसक्नु भएको छ र रिपोर्ट दर्ता गराउँदा पनि एक महिना हुनै लाग्दा अझै पनि उहाँको अत्तो पत्तो छैन। यसर्थ आज हामी बौद्ध प्रहरीसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। के हो वास्तविकता र खोजी प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। पुण्य गौतम सरले फोन गर्नुहुनेछ र सुरुमा चाहिँ यहाँहरू तिनैजनालाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। सबैजनालाई नमस्कार।
नमस्कार।
नमस्कार,
हजुर, धन्यवाद, नमस्कार।
धन्यवाद।
हजुर, सुरुमा चाहिँ यता म भिनाजुबाट चाहिँ जान चाहन्छु, सुदीप खत्रीको भिनाजु। सुरुमा चाहिँ तपाईँले मास्क खोलेर के भएको हो भन्ने कुरा चाहिँ सुरुमा सर्टकटमा भनिदिनु होला, त्यसपछि आमासँग म कुराकानी गर्छु।
खासमा तपाईँको जुन दिन हराएको थियो त्यसको 2-3 दिन अगाडि चाहिँ तपाईँको मलाई अलिअलि पैसा दिनु, म केही बिजनेस गर्छु भन्ने कुरा गर्थ्यो उसले चाहिँ।
अलिक ठुलो स्वरमा भन्नु होला,
त्यसपछि हामीले के गर्ने हो, कसो गर्ने हो, पहिला के गर्ने भन भनेर हामीसँग सल्लाह गर्न खोज्दाखेरि उसले
उहाँलाई पनि भन्नुभएको। अनि
उहाँलाई बोल्न दिनु।
चाहिँ दिनु पहिला, म जे गर्नुपर्छ म गर्छु भन्ने कुरा गर्थ्यो। उसले चाहिँ हल्का साइको टाइपकै कुरा गर्थ्यो। त्यसपछि हामीले चाहिँ खासै मतलब पनि गरेको थिएन उसलाई। त्यसपछि घरमा पनि मम्मी एक्लै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ टर्चर गरिरहने खालि यता पैसा दिनु यताउति म बिजनेस गर्छु भनेर। खासमा चाहिँ उसको पहिल्यैदेखि नै हल्का साइको टाइपको थियो ऊ चाहिँ, अलिअलि गाँजा खाने पनि काम गर्थ्यो उसले। त्यसपछि उसलाई चाहिँ हामीले रियामा पनि लगेर राखेका थियौँ, लगभग 3 चोटि राख्थ्यौँ हामीले, एकचोटि 6 महिना 3-3 महिना गरेर। त्यसपछि राम्रै थियो, फेरि घरमा ल्यायो त्यस्तै कुरा हुन्थ्यो। त्यसपछि तपाईँको कार्तिक 13 गते बिहान ऊ चाहिँ साइकल लिएर चाहिँ घरबाट हिँड्यो। त्यसपछि चाहिँ उसको कन्ट्याक्ट पनि लागेको छैन, केही पनि छैन अहिलेसम्म। तपाईँको धेरैचोटि हामीले कन्ट्याक्ट गरिसक्यौँ, फोन पनि लागेको छैन उसको। पहिला पनि 2-3 चोटि हिँड्ने गर्थ्यो, 2-4 दिन हिँड्थ्यो, साथीहरूकोमा गएर बस्थ्यो, हामीलाई थाहा हुन्थ्यो, हामी मतलब गर्ने थिएन आउँछ भनेर। त्यसपछि योपालि चाहिँ धेरै नै भयो। त्यो भएको कारणले हामीले बौद्ध चौकीमा रिपोर्ट पनि गऱ्यौँ, हालसम्म केही पनि त्यसको इन्फर्मेसन आएको छैन। त्यही भएर चाहिँ अब चाहिँ मिडियामै जानुपर्छ भने हामी आएछौँ यहाँ चाहिँ।
ए, अनि तपाईँहरूले आफन्त इष्टमित्रहरूकोमा खोज्नुभयो कि भएन?
खास भयो सबैमा साथीभाइ इष्टमित्र सबकोमा हामीले उ गरिसक्यौँ,
आफन्तमा कहीँ पनि छैन।
कहीँ पनि हुनुहुन्न?
छैन अहिलेसम्म केही पनि छैन।
ए, ओके, अब म आमासँग चाहिँ कुराकानी गर्छु।
हजुर,
उहाँ चाहिँ बाहिर निस्किँदा त्यो दिन 13 गते घरबाट हराउनु भयो?
13 गते बिहान 6 बजे मलाई थाहा नै छैन।
ए ए
अघिल्लो दिन यसरी म जान्छु, 4-5 दिन साथीकोमा बसेर आउँछु भन्यो। अनि नजा किन जानु, यस्तो जाडो छ भन्यो भने, अनि म जान्छु भन्यो। ल जेसुकै गर, तेरो खुसी गर, अब बाँधेर राख्ने कुरा भएन भने मैले, होइन त, त्यत्रो भएको छोरोलाई। अनि त नजा भन्यो, मानेन। अनि भोलिपल्ट बिहान 9 बजीसम्म मोबाइल हेरेर बसिरहन्थ्यो कोठामा। अनि आफू उठ्दा यता हन्नासन्ना गर्दा यताउति गरेर अनि हेर अब चिया खान बोलाउँछु भनेर 8 बजीतिर उसको कोठामा जाँदा त अनि बाहिर ढोकामा चाबी झुन्डाएको छ, मान्छे छैन। अनि त्यो अगाडि घरको बहिनीले अनि छोरो त बिहानै 6 बजे गुरुटुट्ट साइकल चढेर हिरो पल्टेर छोरो त यताबाट गइसक्यो भनेर भन्यो। अनि म त अब कतै गएको होला, बेलुका आउला भन्ठाने नि त। अब 4-5 दिन बस्छु भनेको थियो मसित, 4-5 दिन म साथीसँग जान्छु भनेको थियो। अब होला भन्ठानी 4-5 दिन त कुर्यो नि त, आउला भन्यो। आज आउला नि छैन, भरे आउला नि छैन, भोलि आउला नि छैन। बाटो हेर्दा हेर्दा मान्छे आउँदैन।
तपाईँको एउटा मात्रै छोरा?
एउटा मात्रै छोरा,
तपाईँको कति भाइ बहिनी बच्चा बच्ची कति?
मेरो 3जना।
ए ए, अनि जस्तो बाबुको चाहिँ के मानसिक अवस्था अलि ठिक थिएन?
त्यो दिमाग अलिकति उठेन।
ए, कहिलेदेखि त्यस्तो भएको?
छिनमा चाहिँ नि राम्रो हुन्छ, फेरि छिनमा उसको बोली वचन राम्रो, अनि छिनमा फेरि उसले भाँडभैली गर्थ्यो, फेरि उसको ठेगानै नहुने क्या।
ए ए, कहिलेदेखि त्यस्तो भएको उहाँलाई?
त्यसलाई त्यस्तो भएको त भयो। बुवा चाहिँ बितेपछि,
ए, बुवा बितेपछि त्यस्तो भएको।
त्यस्तो भएको,
ए,
त्योभन्दा पहिला त राम्रै थियो।
अनि के भन्छ त बौद्ध प्रहरीमा तपाईँले जाँदाखेरि के भन्नुहुन्छ उहाँ?
खोजी कार्य जारी छ भन्छ,
खोजी गरेर जारी छ भन्छ।
त्यसपछि केही छ नै छैन। खोजी कार्य जारी भनेपछि अब हामीले पनि केही भन्ने कुरा आएन होइन, उनीहरूको प्रोसेस हुन्छ, काम हुन्छ, अब हामीले भन्ने बित्तिकै हुँदैन। हामी पनि त्यही अनुसार बस्यौँ, खोज्ला भनेर अहिलेसम्म केही पनि भएको छैन।
ए, त्यसो आमाले भन्नुभयो नि।
अनि मलाई त अब त बिहान उठ्यो भने त्यसैलाई सम्झिन्छु, बेलुका उठ्यो भने त्यसैलाई सम्झिन्छु। केही बनाएर खान मन पनि लाग्दैन, एक कप चियासम्म खानु मन लाग्दैन, खाइहालौँ जस्तो लाग्दैन, खाना बनाउन पनि मन लाग्दैन।
अहिले घरमा एक्लै हुनुहुन्छ तपाईँ
घरमा एक्लै।
पुण्य सर?
हजुर
उसले जस्तो भए पनि, उसले जतिसुकै सोचे पनि मैले त मेरो त मनले त मान्दैन।
हजुर,
मैले यत्रो वर्षसम्म 10 महिनासम्म पेटमा बोकी हुर्काई बढाई त्यत्रो बिहारलाई पढाई उ गरी दुःख काटेर उ गरी लास्टमा अब छोराले कमाएर व्यवहार गर्ला, अब व्यवहारी भएर बस्ला छोरो भनेर भन्दा भन्ने बेलामा रोएर बस्नु पऱ्यो मलाई।
त्यही एउटा मात्रै छोरा।
अनि त्यही एउटा मात्रै।
हजुर
फेरि उसलाई यताउति म के पनि भन्दिनँ, फेरि यताउति व्यवहारिक कुरो जिम्मेवारी उसलाई अह केही, किनभने अल्लरे छोरो छ भोलि केही गर्ला भनेर अह सबै मैले जिम्मेवारी बोकेको छ त्यसलाई। ल तँ पढ, तँ पढ मात्रै जा, राम्रो भएर जा मात्रै भनेको छ मेरो मुखले त।
हजुर।
उसलाई अरू चाहिँ केही भनेको छैन उसलाई। अनि अस्ति नै पनि आयो साइकल किनिदिनु भन्यो, साइकल किनिदिएँ।
अब
अब एक वर्ष पछाडि मलाई बाइक किनिदिनु पर्छ भन्यो, ल बाइक पनि किनिदिन्छु, ल म त राम्रो भएर जा बाइक पनि किनिदिन्छु पनि भनेको छ उसलाई। सबै बाइक चढ्ने, म यो साइकल चढ्ने भन्थ्यो बेला बेला निउ खोज्थ्यो। होइन अब बाइक पनि किनिदिउँ न पख न भनेर भन्थेँ मैले। त्यति चाहिँ नि सम्झाएर मैले उ गरेको थिएँ त्यसलाई।
सुन्नु सर, ठिक छ।
होइन, अब उहाँहरूको कुरा सुने मैले, म पनि जोरपाटी बस्छु। उहाँहरूले भनेको लोकेसन अनुसार मैले त्यो भाइलाई भेटेको रहेछु, भाइ भतिजो जे भनौँ। मलाई फोटो उहाँहरूले देखाउनु भयो। एकचोटि तपाईँहरूले फोटो स्क्रिनमा देखाइदिनुहोस् सबैलाई, त्यसपछि बाँकी कुरा गरौँला। यो सुदीप खत्रीको फोटो।
उहाँले फेसबुक चलाउनुहुन्छ कि चलाउनुहुन्न?
फेसबुक अहिलेसम्म यादै छैन मलाई,
त्यसले चलाउँछ चलाउँदैन थाहा छैन। अब मोबाइलै अफ छ,
मलाई याद चाहिँ छैन है।
यो चाहिँ हालसालै खिचेको फोटो हो।
मोबाइल अफ भएपछि उसले गएको दिनदेखिबाट न मोबाइल हरायो न बेच्यो, राम जाने है त्यो।
त्यति देखाएपछि भयो, म बाँकी कुरा गर्छु। यी बाबुसँग मेरो बेला बेलामा देखभेट हुन्थ्यो। छारी क्लबमा म कहिलेकाहीँ त्यहाँ अखबार पढ्नको लागि पत्रिका पसलमा आउँथेँ।
हजुर
अब म एकदमै भाइरल भएको मान्छेको हैसियतले त्यहाँ उहाँको साथीभाइसहित उहाँ भेटिनुहुन्थ्यो सुदीप भाइ, र उहाँले दाइ तपाईँको हेर्ने गरिन्छ नि भनेर अब यो टिकटक आदि इत्यादिमा मेरो भिडियो हेरेको प्रतिक्रिया उहाँले दिनुहुन्थ्यो युट्युब टिकटकमा।
बेला बेला उक्लिन्थ्यो।
यद्यपि म त अहिले यो कुरा सुन्दा एकदम छाँगाबाट खसे जस्तो भएँ। आखिर मान्छेको जिन्दगीमा मान्छेले के के सपना साँचेका हुन्छन्, आफ्नो कलेजोको टुक्रा जस्तो, मुटुको टुक्रा जस्तो, हिराको हार जस्तो 10 महिना कोखमा राखेर जन्म दिएको प्राणभन्दा प्यारो सन्तान आमाले अचानक कहाँ गयो बाबु भन्दै विलाप गर्दै त्यो सन्तानको खोजी गर्न हामीसँग हार गुहार लगाउनु परेको छ, मिडिया सामु आउनु परेको छ, प्रहरी प्रशासन गुहार्नुभयो। पूर्णिमाको दिन होइन त हिँडेको, पूर्णिमा
पूर्णेको 2 दिन, 15 गते पूर्णे, 13 गते हिँड्यो, 13 गते बिहान 6 बजे।
हजुर 13 गते पूर्णिमाको 2 दिन अगाडि बिहान झन्डै 6 बजे साइकल लिएर चिरिच्याट्ट परेर हिँडेको 26 वर्षीय लक्का जवान, झन्डै झन्डै अब वकिल बन्नको लागि तमतयार भएको, ल ब्याकग्राउन्ड रहेछ र एलएलबीको लास्ट सेमेस्टरमा पढ्दै रहेछन् र भविष्यको एउटा वकिल हुने सम्भावना बोकेको ती बाबु वास्तवमा बिचमा सङ्गतको कारण अनि त्यसपछि यसो साथीभाइहरूको यो गलत आदतको कारण त्यसको शिकार भएर उनी नसामा पनि बहकिन थालेछन्, गाँजा तान्ने, चुरोट तान्ने, त्यो कुलतमा फसिसकेपछि स्वाभाविक हो परिवारले पुनर्स्थापना केन्द्र अर्थात् रिहेबिलिटेसन सेन्टर जसलाई छोटकरीमा रिहाब भनिन्छ त्यहाँ पठाएको रहेछ सुन्दरी जलमा। त्यहाँबाट सही सलामत ल ठिक छ म सुध्रिएँ भनेर फर्किएका रहेछन्। अलिक महत्त्वकाङ्क्षी, पैसाभन्दा ठुलो केही होइन भनेर ठान्ने खालको स्वभाव थियो अरे र अलिक ढिट खालको साइकोलोजिकल हिसाबले पनि हाम्रो समाजमा साइको भन्छ, अलिक सन्की सन्की खालको बाबु रहेछन्, महत्त्वकाङ्क्षी। अनि आमा बुवाको निधन भयो, असामयिक निधन भइसकेपछि उनी एकोहोरिन थालेछन् आफ्नो पितालाई गुमाइसकेपछि, र आमाको पनि वचन काट्ने, भिनाजुहरूलाई पनि नगर्ने, त्यस्तो भइसकेपछि अलिक हठी ढिट घमण्डी खालको, एरोगेन्ट खालको यी बाबु सुदीप बाबु, तपाईँ जहाँ हुनुहुन्छ हामीलाई थाहा छ तपाईँ सही सलामत हुनुहुन्छ। हाम्रो मनले त्यही भनिरहेको छ, हाम्रो ब्रह्मले यही भन्छ कि तपाईँलाई तपाईँको ज्यान तलमाथि भएको छैन, तपाईँ यही लोकमा हुनुहुन्छ, यही देशमा हुनुहुन्छ, हाम्रो मनले यो भन्छ। यो भिडियो संसारभरि हेर्न सकिन्छ, म्याक्सिमम सेयर गरिदिनु होला साथीहरू, ताकि सुदीप बाबुको आँखासम्म यो पुगोस् र सम्बन्धित सरकारवाला निकायले पनि थाहा पाओस्, उहाँको खोजबिन गर्ने कुरामा ध्यान दियोस्। र म यो भन्न चाहन्छु कि तपाईँ निष्ठुरी बनेर किन आमालाई रुवाएर एक्लै बसिरहनु भएको छ? हेर्नुहोस् त, तपाईँकै आमा रुँदा रुँदै सिरानी भिजाइरहनु भएको छ, उहाँको आँखाबाट बलेन्द्र धारा आँसु खसेको छ। अनि आफ्नो पतिलाई गुमाइसकेपछि आफ्नो एक्लो छोरोको यादमा तडपिएर आमाको कस्तो हरिबिजोग भएको छ। मलाई यतिखेर उही क्वाइट फ्लोज दोनको लेखक मिखाइल सोलोखोभको भनाइ याद आउँछ। आफ्ना सन्तानको यादमा तडपिएर बस्ने बाउआमाको दुःख संसारको सबभन्दा कठोर दुःख हो भन्नुभएको थियो। तिमी कहाँ छौ सुदीप बाबु, जहाँ छौ, जुन अवस्थामा छौ, अब वैशालो उमेरमा बिहा गर्नुपर्ने बेला कतै अब आफ्नी केटी साथी लिएर कतै गयौ कि, जुवाको खालमा छौ कि, नसामा धुत भएर कतै बसेको छौ कि, अथवा म केही गर्छु भन्ने सङ्कल्पका साथ तपस्या गर्न गयौ कि, अध्ययन गम्भीर अध्ययनमा छौ कि, के गर्दैछौ बाबु? तिमी जहाँ छौ तिम्रो आमा रोइरहनु भएको छ, भिनाजु तडपिरहनु भएको छ, घर परिवारलाई दुःख नदेऊ, तिमी जसरी पनि फिर्ता आऊ। र म राज्य प्रशासन, प्रहरी प्रशासनलाई पनि भन्न चाहन्छु, यो बाबुको मोबाइल अफ छ त्यो अवधिदेखि तपाईँहरूले आकाश पताल, दुई पताल, तीन त्रिलोक, 14 भुवन, यत्र तत्र सर्वत्र जताततै खोजेर भने पनि यो बाबुको सुराग पत्ता लगाएर यो बाबुलाई ल्याइदिनु पर्यो कृपया। उनको मोबाइल अफ हुनु अगाडि अथवा मोबाइल अफ भइसकेपछि पनि सिग्नलको आधारमा मान्छे पत्ता लाग्छ भनिन्छ र यो बाबुको बारेमा पुरा डिटेल्स पत्ता लगाएर बेला बेलामा अन गरेर फोन कतै गरेका छन् कि, घोर्क्याएको हो कि, अथवा म यस्तो त कहिल्यै चिताउन चाहन्न, कुनै अपराधीले अपहरण त गरेन, म यो मनमा सोच्न पनि चाहन्न, तर सैकडा 1% यस्तो सम्भावना पनि हुनसक्छ।
होइन
र के सपनामा के देख्नुहुन्छ बाबुलाई?
सपना के पनि देखेको छैन।
हजुर, त्यसो हो भने अब एउटै दायित्व के छ भने जो नागरिकले यो बाबुको फोटो तपाईँले देख्नुभयो, जुन मान्छेले उहाँलाई देखे पनि तपाईँले फोटो देखिसक्नुभयो, यो बाबुको फोटो अनुसार सम्बन्धित ठाउँमा सूचना दिनुहोला। तपाईँहरूले आफ्नो फोन नम्बर पनि बताइदिनुहोस्, कति नम्बर हो तपाईँहरूको? यदि बाबु भेटियो भने तपाईँहरूलाई फेरि हामी यो रातो पर्दा टेलिभिजन र यो जुन पावन पवित्र पासपत क्षेत्र छ यहाँ बसेर हामीले भिडियो गर्दा विगतमा एकजना श्रीमती गुमाएको श्रीमानले आफ्नो श्रीमती सही सलामत 2 दिनपछि फेला पारे र आफ्नो श्रीमान गुमाई भन्दै आउने एकजना चेलीले आफ्नो श्रीमान फेरि पाउनु भएको छ, एकजना कामदार मजदुर पनि भेटिएको छ। र हामी आशा गर्छौँ फेरि पनि यो भिडियोको कमाल एउटा अद्भुत चमत्कार स्वरूप तपाईँको बाबु अवश्य पनि सुदीप बाबु फेला पर्नुहुन्छ।
नम्बर भनिदिनुहोस् त।
9843281363।
9843281363 यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर अथवा सम्बन्धित नजिकको प्रहरी थानामा वा सम्बन्धित वडा कार्यालय कहीँ पनि तपाईँहरूले सार्वजनिक ठाउँमा मिडिया मार्फत र यही मिडियाको नम्बरमा पनि फोन गरेर यो बाबुको केही सुराग पत्ता लगायो भने भनिदिनु होला, अथवा बाबु आफैले पनि यो बुझेर यो भिडियो हेरिसकेपछि तपाईँ फर्केर कृपया आइदिनु होला।
हजुर,
ओके। अनि म आमालाई चाहिँ सोध्छु है, तपाईँहरूको केही शङ्का छ त, कहाँ गए के गरे भन्ने केही, अथवा अपहरण गर्यो कि कसैले भन्ने केही आशंका गर्नुभएको छ आमा तपाईँले?
हजुर
कसैसँग दुश्मनी थियो कि, आपराधिक गिरोहले दागा धरेको थियो कि, अथवा इन्डियातिर जान्छु भन्थ्यो कि,
छैन, त्यस्तो दुश्मनी कोहीसित पनि छैन, त्यस्तो दादागिरी भएर हिँड्ने थिएन, दुश्मनी त केही छैन।
भनेपछि लापत्ता भए बेपत्ता भए कहाँ छन्, नाकमुख केही देखिएको छैन, सास त पक्कै छ।
अनि अब अहिले दिन त्यसो भनेको, अनि मैले नजा बाबु किन जानु भनेर भनेको, अब भोलिपल्ट थाहा नै नपाइकन हिँडेछ। 4-5 दिन म साथी कहाँ जान्छु चाहिँ भनेको थियो त्यसले अहिले दिन बेलुका 12 बजे बेलुका।
हजुर, भनेपछि सबै साथीहरूसँग सोधियो खोजियो, कहीँ पनि फेला परेन।
एकदम छैन।
अब यसो गरौँ न, प्रशासनसँगै बुझौँ।
ए ल, बौद्ध प्रहरी
हजुर, का डिएसपी नवीन कार्कीज्यूसँग म सिधै फोन सम्पर्क गरेर यथार्थ कुरा बुझ्नेछु र खोज्नको लागि फेरि पनि यहाँबाट म भन्नेछु, आह्वान गर्दैछु।
नवीन कार्कीज्यूसँग
कृपया तपाईँको फोन मलाई दिनुहोला।
तपाईँ हिरासत परेको ठाउँ होइन?
हजुर, हो हो। अब कहिले हिरासतमा परिन्छ, कहिले न्यायको निम्ति त्यहीँ जानुपर्ने हुन्छ, यस्तै छ रित।
नवीन
कार्की। हजुर, नवीन कार्कीज्यूलाई फोन लागेको छ
चाडबाडको समयमा हामी सबै स्वस्थ रहौं, उमङ्ग बाँडौं।
सुदीप खत्री होइन?
यस वर्ष स्वास्थ्य सुरक्षाका साथ पर्व मनाऊ।
26 गते रिपोर्ट दिनुभएको
कोरोना महामारीको संक्रमणबाट।
कार्तिक 26 गते।
हेलो,
हजुर डिएसपी साहब नमस्कार, म पुण्य गौतम बोलेँ सर।
ओहो पुण्यजी के छ?
हजुर ठिक छ सर, अब म छुटेदेखि त सरसँग बसेर चिया खान पनि पाइएको छैन। सुन्नु न सर, मैले हजुरलाई अहिले एउटा सानो समस्या परेर फोन गरेको।
यहाँ अहिले हामी मिडियाको बिचबाट बोल्दैछौँ। यहाँ एकजना बाबु बेपत्ता हुनुभएछ कार्तिक 26 गतेदेखि,
कार्तिक 13 गते।
ए हजुर हजुर।
ए कार्तिक 13 गतेदेखि। उहाँहरूले रिपोर्ट चाहिँ 26 गते बौद्ध थानामा हजुरको अफिसमा लेखाउनु भएको रहेछ।
ए हजुर हजुर।
सुदीप खत्री बाबु, उहाँ 26 वर्षको, एलएलबी लास्ट इयर पढिरहेको,
कति वर्ष भयो? हजुर।
एलएलबी लास्ट इयर पढेको, रिहाब सेन्टरबाट भर्खरै निस्किएको, अलिकति मानसिक रूपमा विक्षिप्त जस्तो देखिनुहुन्थ्यो रे। र उहाँहरूले रिपोर्ट लेखाउनु भएको रहेछ हजुरको त्यहाँ अफिसमा।
ए हजुर।
यहाँ बुवा आमा, उहाँको आमा र भिनाजु आउनु भएको छ सुदीप खत्रीको। अब सर जस्तो एउटा सुयोग्य काबिल अफिसर त्यहाँ हुनुहुन्छ, उहाँहरूले भरोसा गर्नुभएको छ प्रहरीले। हजुर,
एकचोटि मेरो अफिसमा पठाइदिउ न।
ए हजुरको अफिसमा पठाइदिनु।
हजुर हजुर। त्यहाँनिर त्यसपछि हाम्रो सुरेश सुवेदी भन्ने इन्सपेक्टर साहबलाई भेटौँ, म त बाहिरै छु होइन।
ए सुरेश सुवेदी सर छ, हजुर।
के के अरू चिजबाट हामीले खोज्न सक्छौँ, म एकचोटि एकदम सिरियसली हेर्न भन्छु।
ए ल सर, उहाँ बेपत्ता हुनुहुन्छ, 26 गते रिपोर्ट लेखाएको छ, त्यो कल डिटेल्ससहित लास्ट कल हेरेर उहाँ कतै न कतै हुनुहुन्छ, उहाँलाई जसरी पनि फेला पार्नु पर्यो। अलिकति केही भन्नुहोस् डिएसपी साहबलाई।
हुन्छ हुन्छ, ल ल ल ल।
उहाँको आमाले एक शब्द बोल्नुहुन्छ। हजुर सर नमस्कार भन्नु।
हजुर त्यसरी जसरी पनि मेरो बाबुलाई फेला पार्नु बाबु, मेरो त बिजोकै भइसक्यो।
एकचोटि प्रहरी कार्यालयमा आउनु त।
हजुर हुन्छ हुन्छ हुन्छ।
ल सर म पठाइदिन्छु। हस् ल। अब डिएसपी साहबसँग कुराकानी भएको छ। तपाईँले सुरेश सुवेदी सम्झिनु होला नाम, र पुण्य गौतमजी र डिएसपी साहबले हामीलाई भन्नुभएको छ भनेर भन्नुहोला।
तपाईँलाई एरेस्ट गरेको इन्सपेक्टर हो?
उहाँ चाहिँ महरा हो, तर मलाई मेरो मुद्दा सम्बन्धी रेखदेख गर्ने उहाँ हो।
ए भनेपछि अब डाइरेक्ट कुराकानी पनि भएको छ।
हजुर
अब यो हामी कुराकानी पनि टुङ्ग्यौँ, उहाँहरू प्रहरीकोमा जानुहुन्छ होइन।
हजुर।
अन्तिममा अब यो भिडियो किनभने
तपाईँहरू यहाँबाट छुट्न साथ दायाँ बायाँ कहीँ नहेरिकन, बाइक छ होइन, मम्मीलाई लिएर नाम के भन्नुभयो सम्झिनु त?
हजुर। सुरेश सुवेदी।
हो, सुरेश सुवेदी इन्सपेक्टर साहबलाई गएर भेट्नु होला,
अब अन्तिममा किनभने यो भिडियो के अरे सुदीप बाबुले पनि हेर्न सक्नुहुन्छ होइन, तपाईँहरूले पनि एकपटक अपिल गरिदिनु, पहिला भिनाजुले चाहिँ केही भनिदिनुहोस् न त।
हात जोडेर बाबु आइदिनु पर्यो भनेर।
सुदीपलाई देख्ने जो कोही पनि जता पनि छ, सुदीप आफैले हेरे पनि चाँडै आउनु, घरमा अलिकति प्रब्लम छ। जो जो साथीभाइ यताउति जनता हाम्रो जो जसले देख्नुहुन्छ उहाँलाई, यदि देख्नुभयो भने खबर गरिदिनु होला।
ओके, आमाले पनि भन्नुहोस् त, बाबु चाँडै आऊ।
मेरो बाबु चाँडै आऊ बाबु, म यस्तो रोएर बसिरहेको छु बाबु, मलाई बिजोग नगर, जहाँ जुन कुना बसे भए पनि आऊ, लुकेर नबस,
अब छोरो भेटियो भने त्यो दिन
तिमीलाई केही भएको छैन, आऊ बाबु आऊ।
तपाईँको मानव छोरो अब भेटिनुहुन्छ, हाम्रो आशा भरोसा विश्वास छ, हामी ढुक्क छौँ।
हजुर
छोरो भेटिरहेको पल कल्पना गर्नुहोस् त, जस्तो तपाईँको छोरो कहीँबाट आउनुभयो, भेटिनुभयो, त्यो बेला तपाईँ कति खुसी हुनुहोला तपाईँहरू
हजुर खुसी हुन्छु म त, 3 दिनसम्म खाना नखाए पनि खुसी हुन्छु।
है? त्यस्तो माया छ अपरम्पार, आमाको महिमा अपरम्पार, मातृवात्सल्यता, आमाको हृदय, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। बाबु आफ्नो ममतामयी आमा सम्झिएर पनि तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ मङ्गल ग्रहमा हुनुहुन्न, चन्द्रमामा हुनुहुन्न, यही धरतीमा हुनुहुन्छ, तपाईँको सास छ, हामीलाई आश पनि छ। जसरी पनि आइदिनु होला। म पुण्य गौतम, तपाईँ मेरो फ्यान, तपाईँले मेरो भिडियोको गुड कम्प्लिमेन्ट दिनुहुन्थ्यो र सायद अहिले पनि तपाईँले हेरिरहनु भएको होला। हेर्नुहोस्, हामी यही भन्न चाहन्छौँ, तपाईँ जहाँ भए पनि तपाईँका असन्तुष्टि बरु मलाई फोन गरेर बताइदिनुहोस्। मेरो नम्बर थाहा छैन भने टिप्नुहोस्, 9841417095, 9841417095। पुण्य गौतम दाईलाई घरमा आमालाई भिनाजुलाई भन्न नसकेको कुरा भनेर तिमी फिर्ता आउँदा हुन्छ। सुरेश बाबु, सुदीप बाबु, तिमी जसरी पनि आइदेऊ।